आजको टपिक चाहिँ रोक। दोस्रो राजा 7 अध्यायको म 9 पदको एक लाइन मात्रै पढ्छु होला। आज त शुभ समाचारको दिन रहेछ, अब हामी भने चुपै लागेर बसेका छौँ भनिकन यहाँनिर चारजना मगन्तेहरूले अरामीहरूको छाउनीमा पुगिसक्दाको घटना हो यो। मैले सम्पूर्ण पदहरू पढिनँ र घटनालाई मैले पढिनँ र हजुरहरूले नै यो घटनालाई पूर्ण रूपमा पढ्नुहुनेछ। र म यो बिहानी यसरी जयमसी चाहिँ कोचेस्टरबाटै सुरु हुन्छ अनि भारत, नेपाल र एसियाको सबै देशहरूमा पुग्छ। र हाम्रो टपिकको नाम चाहिँ मैले स्पष्ट भन्नुपर्छ, रोक रोक रोक। केले रोक्ने? शुभ सन्देशले। केलाई रोक्ने? दियाबलसको प्रहारलाई। त केले रोक्ने भन्दाखेरि तीनटा चिज शुभ सन्देशले रोक्ने। शुभ सन्देशभित्र के छ? नम्बर क रगत छ, नम्बर ख वचन छ, नम्बर ग साक्षीको जीवन छ। प्रकाशको पुस्तक 12:11 पदमा चाहिँ स्पष्ट रूपमा वर्णन गरेको छ तीनवटा कुराहरू। त्यसको अर्थ ख्रिस्ट येशूले गर्नुभएको बलिदान चाहिँ अधुरो बलिदान होइन, अपुरो बलिदान होइन, तर त्यो सिद्ध बलिदान हो। त सिद्ध बलिदानमा चाहिँ रगतले महत्त्वपूर्ण ठाउँ पाउँछ अनि त्यही रगतको बारेमा अनुभव गर्नेले जिब्रो पड्काएर नै वचन नै बोल्नुपर्छ, किनभने वचन स्वयं परमेश्वर आफै हुनुहुन्छ अनि वचनले नयाँ कुरोको सृजना गर्छ। र यसर्थ त्यसपछि चाहिँ विश्वास गर्ने मान्छेले त्यसको साक्षी जिउनुपर्छ, साक्षी बोल्नै पर्छ। त्यही कुरा चाहिँ प्रकाश 12:11 पदले भनेको हो, रगत, वचन र साक्षी। रगतमा चाहिँ सामर्थ्य छ, वचनमा पनि शक्ति छ, साक्षीको जीवनमा चाहिँ प्रभाव छ। त्यही शुभ सन्देश चाहिँ त्यही हो, खुसीको खबर त्यही हो। यसै कारणले आज त शुभ समाचारको दिन रहेछ भनेर यी चार मगन्तेहरूले अनुभव गरेका कुराहरू र उनीहरूले बोलेका कुराहरू शक्तिशाली छ। यसै कारणले आजको टपिकको नाम चाहिँ रोक। केलाई रोक्ने? केले रोक्ने? शुभ सन्देशले। केलाई रोक्ने? शैतानिक प्रहारलाई, अर्थात् दियाबलसको प्रहारलाई। सिद्ध बलिदान ख्रिस्ट येशू क्रुसमा टाँगिनु भएको छ। दुईवटा हातहरूमा काँटी ठोकिएका छन्, दुईवटा खुट्टाहरूमा काँटी ठोकिएका छन्, काँडाको मुकुट उहाँले लगाउनु भएको छ, कोखामा भाला रोपिएको छ। अनि पिठ्यौमा हेर्नुपर्छ 39वटा कोर्राका डामहरू छ, चोटै चोट चोटै चोटहरू छ। अनि ढाडबाट त रगत त्यत्तिकै बगेकै छ, निधारबाट गाला हुँदै रगत बगेर छातीमा आहाल आहाल रगत बगेको छ, कोखाबाट भल भल्ती रगत बगिराखेको छ, अनि हातहरूबाट रगत चुहुँदैछ, खुट्टाबाट रगत चुहुँदैछ। त्यो रगत सितिमिति रगत होइन, त्यो शक्तिशाली रगत हो। त्यो शक्तिशाली रगत हो। इजरायलीहरूले पाठोको रगत लाई प्रयोग गर्दाखेरि त मृत्युको शक्तिले तिनीहरूमाथि हाबी गर्न सकेन, अर्थात् प्रभाव जमाउन सकेन, रोकिएको रोकिएकै भयो। मृत्युको शक्तिलाई पाठोको रगतले रोक्यो भन्छ प्रस्थान 12 अध्यायको 13 र 23 पदमा। त्यसो त तेस्रो स्वर्गको सृजनहार परमेश्वर, सारा समुद्रको सृजनहार परमेश्वर, सारा पृथ्वी र मानव जातिको सृजनहार परमेश्वर प्रेमले विह्वल बनेर सारा मानव जातिको लागि क्रुसमा टाँगिनु हुँदाखेरि ओहो सबैभन्दा ठुलो बलिदान मानव जातिको लागि, 24,000 जनजातिहरूको लागि, मानव जातिको लागि, एउटा जातिको लागि होइन, एउटा वर्गको लागि होइन, एउटा वर्णको लागि होइन, कालो जातिको लागि मात्रै होइन, सेतो न सेतो छाला भएको जातिको लागि मात्रै होइन, हामी जस्तो फुस्रो फुस्रो पहेँलो पहेँलो परेको जातिको लागि, सबै तिनै वर्णका मानिसहरूको लागि, एसियाको लागि, उत्तर अमेरिकाको लागि, दक्षिण अमेरिकाको लागि, अस्ट्रेलियाको लागि, अफ्रिकन जातिको लागि, एसियन जातिको लागि, अस्ट्रेलियन जातिको लागि, सबै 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 रङ र वर्णका मानिसहरूको लागि परमेश्वर सिद्ध बलिदान भन्नुभएको अनि उहाँले पानी होइन, दुध होइन, रगत बगाइसक्नु भएको छ, त्यसमा सामर्थ्य छ। यसै कारणले त्यही कुरालाई चाहिँ बोल्नको लागि परमेश्वरले हामीलाई कान होइन जिब्रो दिनुभएको छ। अनि जिब्रो लुकाउनु हुँदैन, बोल्नै पर्छ। अनि त्यसले जताभावी बोल्नु हुँदैन, शक्तिपूर्ण वचन बोल्नै पर्छ। अनि त्यो वचन अरू केही नभएर सिद्ध बलिदान चाहिँ ख्रीष्ट येशूले कसरी गर्नुभयो, त्यसले कस्तो प्रभाव ल्यायो भन्ने कुरा नै यो जिब्रोले बोल्नुपर्छ। अनि जिब्रोले प्रत्येक दिन नयाँ कुरोको सृजना गर्नुपर्छ। र यो बिहानी म परमेश्वरको वचन बोल्दैछु, मैले अरू कुरा बोलिराखेको छैन, केवल परमेश्वरको वचन बोलिराखेको छु। अनि साक्षीको जीवन बिताउनको लागि परमेश्वरले अनुग्रह गरेर राख्नु भएको छ। केलाई रोक्ने भन्दाखेरि दोस्रो कोरिन्थी 4 अध्यायको 4 पदमा दियाबलसले सुसमाचार रोकेको छ, अनि त्यसले अनिखाल ल्याएको छ, दुर्घटना ल्याउँदैछ, मृत्युद्वारा प्रहार गर्दैछ, मान्छेको बेचबिखन गर्दैछ, अस्वाभाविक आकर्षण बढाउँदैछ, अपहरण र हत्या बढाउँदैछ, निराशाको टेब्लेट खुवाउँदैछ, आत्महत्या गराउँदैछ, जात जातमा फाटो ल्याउँदैछ, विवाह विच्छेद गराउँदैछ, प्रविधिको माध्यमबाट ठग्दैछ। दियाबलसको अचम्मको कामहरू छ, तर त्यसलाई रोक्नै पर्ने हुनाले त्यो शुभ सन्देशले मात्रै रोक्छ। अनि शुभ सन्देश चाहिँ हाम्रो जीवनमा र हाम्रो जिब्रोमा हुन अत्यन्तै जरुरी छ। अनि त्यो आइतबारको दिन मात्रै बोलेर हुँदैन, रविवारको दिन सन्डे मात्रै बोलेर हुँदैन, त्यो प्रत्येक दिन बोल्नुपर्छ, पल पलमा बोल्नुपर्छ, सञ्चनमा बोल्नुपर्छ। अनि इभन त्यो राति सुत्दा पनि हामीले बोल्नै पर्नेछ। दिउँसो त बोल्नुपर्छ नै पर्छ, दिउँसो त जिउनुपर्छ नै पर्छ। इभन रातको समयमा आराम गरिरहँदाखेरि पनि हाम्रो जीवन चाहिँ साक्षीपूर्ण हुनुपर्छ भनेर परमेश्वरले डिमान्ड गर्नुभएको कुराहरू। परमेश्वरलाई धन्यवाद होस्। आज बिहानी हामी रोक्दैछौँ, रोक्दैछौँ, अनिखाल ल्याउने दियाबलसलाई हामी न्यु खोज्दैछौँ, दुर्घटना ल्याउन पाउँदैनस् भनेर हामी त्यसलाई रोकेको छौँ। प्रार्थनामा, प्रार्थनाका टावरहरूमा, प्रार्थनाका केन्द्रहरूमा साना साना दल बनाएर, ठुला ठुला दल बनाएर, गाउँ गाउँमा, बजार बजारमा, सहर सहरमा हामी दुर्घटनाको आत्मालाई हामी रोक्दैछौँ। मृत्युद्वारा प्रहार ल्याउन खोज्दैछ त्यसले, तर त्यस मृत्युको शक्तिलाई ख्रीष्ट येशूले जित्नुभएको घोषणा हामी गरिराखेका छौँ। मान्छेको बेचबिखन मानिस आफैले गर्दैछ, अनि त्यो अनिश्वरीय र परमेश्वरको वचनसँग नमिल्ने र मानव संस्कारसित नमिल्ने, मानव संस्कृतिसित नमिल्ने कुराहरू त्यसलाई यीशु नाउँमा रोक्नै पर्छ। अस्वाभाविक आकर्षण बढाउनु हुँदैन। केटाले केटालाई बिहा गर्ने कुराहरू, केटीले केटीलाई बिहा गर्ने अस्वाभाविक आकर्षणहरू त्यो दियाबलस ल्याउँदैछ, त्यसलाई बाटैमा रोक्नुपर्छ, त्यसलाई थुन्नु नै पर्छ। अनि अपहरण रोकिनुपर्छ, हत्या रोकिनुपर्छ येशू नाउँमा, किनभने येशू ख्रीष्टले मानव जातिको निम्ति उहाँ क्रुसमा टाँगिनु भएको खास कारण चाहिँ अपहरण र हत्याका कुराहरू रोक्नु पनि हो। अनि निराशाको ट्याब्लेट ल्याउँदैछ, त्यसले क्याप्सुलहरू बनाएको छ। अनि त्यो निराशा हतोत्साहका ट्याब्लेट खाने मानिसहरू साँच्चै सिरकभित्र गुटुमुटु परिराखेको छ, जबकि ऊभित्र यस्तो ठुलो कला छ, जबकि ऊभित्र यस्तो ठुलो तोडा छ, जबकि ऊभित्र यस्तो गुण छ, जबकि ऊभित्र यस्तो सिप छ, प्रयोग गर्यो भनेदेखि त आउने बाटो पनि खोलिन्छ, साथीभाइ पनि बढ्छ, सङ्गति पनि बढ्छ, अनि समाजमा पनि ठुलो परिवर्तन आउँछ। तर त्यो कुरा नखाएर उसले ट्याब्लेट खाँदैछ, ट्याब्लेट खुवाउँदैछ र त्यो कुरा, त्यो ट्याब्लेटलाई धुल्लो धुल्लो पिठो पिठो बनाउने अन्तर्विन्तीकर्ताहरूले परमेश्वरलाई छुँदैछ। परमेश्वरले त्यस्ता अन्तर्विन्तीकर्ताहरूलाई ग्रुप ग्रुप, दल दल, समूह समूह बनाउनु हुँदैछ। परमेश्वरले सबै गाउँ बस्तीहरूमा अनि सबै ठाउँहरूमा प्रार्थनाका योद्धाहरू एक बन्दैछ। स्थानीय मण्डलीमा मात्र त्यत्रो प्रार्थनाका योद्धाहरू हुँदैन। यसैले प्रार्थनाका योद्धाहरूलाई अब मण्डलीका अगुवाहरूले एकदमै स्वतन्त्रता दिएर आफ्नो वरदान भएका मानिसहरूसित मिसिएर सेवकाई गर्ने एउटा बाटो खोल्दैछ। किनभनेदेखि दियाबलसको प्रहारलाई रोक्नको लागि प्रार्थनाका योद्धाहरू प्रत्येक स्थानीय मण्डलीभित्र दिनुभएको छ। 100 जनामा कमसेकम 2 जना प्रार्थनाका योद्धाहरू छ, अनि अर्को मण्डलीमा 2 जना छ, अर्को मण्डलीमा 2 जना छ, कमसेकम 6 जना 8 जना मिलेर त त्यो गाउँभित्र दियाबलसको प्रहारलाई रोक्न सक्ने वरदान मण्डली मण्डलीभित्रै छ। अब मण्डलीले आफ्नो गेटभित्रबाट ताला मार्नु हुँदैन, ताला खोल्नै पर्छ। प्रार्थनाका योद्धाहरूलाई अर्को प्रार्थनाका योद्धाहरूसित भेटघाट गरेर प्रेयर सेन्टर खोल्नको निम्ति अनुग्रह गर्नै पर्छ, आग्रह गर्नै पर्छ, उनीहरूलाई छोड्नै पर्छ। अनि साथसाथै त्यहाँनिर आत्महत्या हुन पाउँदैन।
आत्महत्या हुन पाउँदैन। अनि किनभने ख्रिस्ट येशूले क्रुसमा टाङ्गिएर त्यो कामलाई रद्द तुल्याइसक्नु भएको छ। अब जात र जातिको कुराहरू होइन, हामी मान्छे मान्छे मात्रै हौँ, मान्छे मान्छे मात्रै हौँ भन्ने कुराहरू, त्यहाँनिर जरुरी कुराहरूको परमेश्वरको वचनको शिक्षा आउनै पर्छ। अनि विवाह विच्छेद गराउनु हुँदैन। लोग्ने स्वास्नी यसरी जवान अवस्थामा जुन प्रकारको प्रेममा थियो अनि गाला चौरीको बेलामा पनि उनीहरू सँगसँगै हुनुपर्छ। अर्थात् विवाह विच्छेद गराउने आत्मालाई रोक्नै पर्छ। रोक, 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 अनिकाललाई रोक, दुर्घटना रोक, मृत्युद्वारा प्रहारलाई रोक, मान्छेको बेचबिखन गर्ने कुराहरू रोक, अस्वाभाविक आकर्षण रोक, अपहरण र हत्या रोक, निराशाको टेब्लेटलाई रोक, आत्महत्या रोक, जात जातमा फाटो ल्याउने कुरा रोक, विवाह विच्छेदको घिनलाग्दो कुरालाई रोक। अनि प्रविधि अर्थात् टेक्निकल कुराहरूको माध्यमबाट विशेष जवानहरूलाई दियाबलसले ठग्न खोज्दैछ, सब्जी नखाएर पब्जी खेल्न लगाउँदैछ, माइनक्राफ्ट खेल्न लगाउँदैछ, अनि माइन्डै बिगार्दैछ। यी सबै कुरालाई रोक, रोक, रोक। केले रोक्ने? शुभ सन्देशले केलाई रोक्ने? शैतानिक प्रहारलाई रोक।